हाई। ल ओके, तपाईँहरू चाहिँ यो National Kids of the Year 2024लाई participate भएर यसमा चाहिँ भाग लिँदै हुनुहुन्छ। भाग भने बुझेको छ? पार्टिसिपेट, यस। र अब तिमीहरू सबैलाई wish you all the best होइन, राम्रो गर्नु आफूले सकेको, उहाँहरूले सिकाएको डान्स होस्, एक्टिङ होस् अथवा अदर कुनै एक्टिभिटिजहरू चाहिँ राम्रो होस्, राम्रो गर्नु। तर अब यो चाहिँ 60-70 जना जतिले त्यसमा सहभागी भए पनि, पार्टिसिपेट भए पनि विनर कतिको हुन्छ? एकजना हुन्छ हो, विनर एकजना हुन्छ, फर्स्ट एकजना हुन्छ, सेकेन्ड एकजना, थर्ड एकजना हुन्छ होइन त। त्यस कारणले यो चाहिँ कार्यक्रममा यो किड्स अफ the इयरमा चाहिँ भाग लिनु नै ठुलो कुरा हो। भोलि चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड नभए पनि मैले भाग लिएँ, मैले नयाँ अनुभव लिएँ, मेरो लागि चाहिँ एउटा एक्सपिरियन्स भयो, that's all भन्नु पर्यो। भन्ने होइन, सेकेन्ड भएन भनेर रुनी नि होइन, बुझ्यौ? थर्ड हुनु पाइने भने रुने होइन, किनभने फर्स्ट सेकेन्ड हुनु थर्ड हुनु मात्रै विजेता हुनु होइन, विनर हुनु होइन। त्यसमा भाग लिएर राम्रो गर्नु पनि विनर हो, है त छोरी। ल तिमीहरू सबैलाई धेरै धेरै शुभकामना छ, राम्रो गर्नु, बाबा मम्मीलाई पनि कार्यक्रममा बोलाउनु। अनि हाम्रो चाहिँ ज्वाइँ साहब भन्ने फिल्म चल्दैछ दसैँमा, भस्स गऱ्यो नि हो, सबै फिल्म हेर्नुपर्छ है। ल बाबा मम्मीलाई लिएर तिमीहरूको घटस्थापनाको दिन चाहिँ यो फाइनल रहेछ, फिनाले सिद्ध्याएर अनि टक्क लाएर चाहिँ हँसाउने फिल्म हेर्न आउनु है त। ओके, thank you. अब हाम्रो चाहिँ ल मेबी 20-30 इयर्स भयो। फुलपाती थाहा छ नि, अब दसैँ 24 गते नेपाली, 10 अक्टोबर।
कुन मुभी थाहा छ?
ज्वाइँ साहब, यस है, केमा हेरेर थाहा पाएको? तिमीहरू सबैले खाजा खायो? भोक लागेको छैन नि? छैन?
मेरो नाम चाहिँ हिमेश पन्त। सुन्नु भएको थियो कसैले? सुनेको थिएन? अब सुन्नु भयो नि होइन? के रहेछ नाम? हिमेश पन्त। तपाईँहरूलाई चाहिँ यो किड्स अफ the year होइन, नेसनल किड्स अफ the इयरको लागि चाहिँ धेरै धेरै शुभकामना छ। कसले जित्छ त यहाँ? को छ ट्यालेन्टेड? यो बाबु चाहिँ पक्कै ट्यालेन्टेड जस्तो छ है।
बाबु एकदम एकदम ट्यालेन्ट।
र सबैजनालाई शुभकामना छ।
बाबु के डान्स गर्छ हो?
ल
नेपाली कुन गीतमा?
हिन्दीमा आउँछ बाबु?
तिमीहरूलाई कुन गीत गाउन आउँछ? ल एउटा गीत सुनाउनु त। ल
नेपाली।
वाउ।
पहली दफाई मिलके वजह तूने छुआ तुमको मेरे मरहम मरहम दिल पे लगा। पागल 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 फूल के बरसे
ओ ल नेपालीजी एउटा नेपाली।
के नाम छ तिम्रो? ल शुभकामना। सबैलाई अघि हामी बच्चाहरूलाई भित्र भेट्यौँ। हजुरहरू जस्तै म पनि प्यारेन्ट्स हो। अब मेरो बच्चा चाहिँ अलिक ठुला भए, म चाहिँ अलिक सानै छु। मेरो दुईवटा, एउटा छोरा एउटा छोरी। अहिले छोरी कलेज पढ्छ, छोरा पनि प्लस टू पढ्छ। र अब यो अहिलेको बच्चाहरू म देख्दाखेरि यस्तो लाग्छ, यति राम्रा राम्रा हुनुहुन्छ सबैजना। अब यो खालि एउटा उसमा सहभागी हुने आफ्नो एउटा ट्यालेन्ट बच्चाहरूको लागि रमाइलो मिल्छ भने हजुरहरूको समय र चाहनुभयो भने फिल्म एकदम राम्रो खालको पारिवारिक मुभी छ, बच्चाहरूलाई पनि ल्याएर देखाउँदा हँसाउने खालको छ। हाम्रो बुद्धि है हुनुहुन्छ। त्यसै गरी नीति शाहजी अहिले उहाँ मनाङ भएर यहाँ आउनु पाउनु भएन, अनि हिमेश पन्तजी लगायतका सबै कलाकार हुनुहुन्छ। कमेडी पारिवारिक मुभी हो, यहाँहरूले हेर्न सक्नुहुन्छ भन्दै यहाँहरूलाई निम्तो गर्न चाहन्छौँ र विजयादशमीको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र धीरजजी लगायत यो नेसनल किड्स सोको आयोजक टिमलाई धेरै धेरै धन्यवाद, यति राम्रो केक चाहिँ यहाँहरूले ल्याइदिनु भएकोमा। र यो ज्वाइँ साहबको पहिलो केक हो। तल हजुरले 100 दिनको शुभकामना लेख्नु भएको छ। हजुरको मुखमा दुध र भात भए जति मिठा न सबै जाओस्, यसै गरी 100 दिनको केक काट्न पाइयोस्। Thank you.
र उहाँले मलाई भन्नुभएको थियो हाम्रो फर्स्ट सेकेन्ड थर्ड फिल्मको फर्स्ट दिनमा उहाँसँग बसेर हेर्ने।
ओके, होइन यस्तो गरौँ। हिजो पनि हामी च्याम्पियनमा चाहिँ के अरे हाम्रो चाहिँ मिसेस वर्ल्डमा गएको थियौँ। त्यहाँ छानिने 29जना होइन 30जना हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले भनेका छौँ। र यो अहिले पनि भनिहालौँ, म धीरजजीसँग सम्पर्क राख्छु। फर्स्ट सेकेन्ड थर्ड हुने परिवारलाई चाहिँ ज्वाइँ साहबको लागि निम्त हामी फ्रीमा मुभी देखाउँछौँ सबैलाई
सबैसँग सँगै बसेर
सँगै बसेर। हामी पनि कलाकार पनि हुन्छौँ, अरू सबैलाई
पार्टिसिपेन्ट हुने बच्चाहरू सबैलाई भन्नुभयो भने अलिकति मोटिभेट
ल। त्यसो भए पार्टिसिपेट हुने सबै बच्चाहरूलाई
त्यो भन्नुभयो भने चाहिँ बच्चाहरू अलिकति हुन्थ्यो कि
सबैजना लिएर आउनु। ओके,
यसै त फर्स्ट सेकेन्ड थर्डले चाहिँ पाइहाल्छ।
ल हेर्न जाने हो कि होइन तिमीहरू?
ठ्याट्ट बोलिहाल्नु नि गाह्रो छैन, म प्रड्युसर होइन, तपाईँ जहाँ गएर पनि बोलिदिनु हुँदो रहेछ भनेर भन्यो भने के गर्ने? ल अब काटौँ। ल हिमेशजी यहाँ हुनुहुन्छ, हिमेशजी दुई शब्द केही बोलौँ।
हस्, सबैजनालाई धन्यवाद। अब गुड्डु मनुजाकी दाइले बोलिसक्नुभयो होइन। असोज 24 गते फुलपातीको दिन ज्वाइँ साहब।
ल समात्ने सबैले समात्ने है त।
ओके ल भयो।
ल भयो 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 भयो
भयो। ल है ल है। होइन दिपा दिदी पनि ठ्याक्कै आइपुग्नुभयो। दिदी नमस्ते भने, ओ दिदी के छ तिम्रो भने, एकदम ठिक छ दिदी भने। त्यसपछि म स्टेजमा गएँ, अनि दिदी जान खोजेको थियो, ल बाई बाई गरेर म हिँडेँ।
फिल्मको विषयमा त्यस्तो कुराकानी विराज दाईसँग समय दिनुभएको छ।
मैले भेटेको छैन विराज दाईलाई, म भेटेको छु। एकचोटि म बम्बई गएको बेला कुरा त भएको थियो, अब अहिले भेट भइसक्यो बेला बेला पनि।
अब कतिको एक्साइटेड हुनुहुन्छ ज्वाइँ साहबलाई लिएर? तपाईँको ब्याक टु ब्याक फिल्म आइरहेको छ।
हामी उत्साहित नै छौँ होइन। अब हिमेशले भर्खरै पराई मधु पनि गरेर निस्केको रोल रुचाइएको छ, त्यसमा जतिले सिनेमा हेर्नुभयो। यसमा पनि हामी तिनजना कमेडियन छौँ। त्यसबाहेक अब प्रकाश घिमिरे दाई, अब रमेश बुढाथोकी दाई, शिशिर बागदेल दाई, हाम्रो अब दिपक आचार्य काकु चर्चित टेलिसिनेमा सठी मुनिको, त्यसै गरी अब हाम्रो लट्टे पनि छ, त्यसै गरी शिवरी बैरागी नेपाल दाई छन् होइन, अनि कमलमणि नेपाल पनि हुनुहुन्छ। त्यस कारणले चलचित्रमा जे जे कलाकार कथाले मागेको छ, जुन पात्र मागेको छ त्यही पात्र ल्याइएको छ। कविता आले दिदीले पनि सहयोग गर्नुभएको छ खेलेर। त्यस कारण यो चलचित्र एकदम पूर्ण पारिवारिक छ। हामी के कुरामा कन्फिडेन्स छौँ अहिलेसम्म चाहिँ भने, के कुरामा आशावादी र कन्फिडेन्स अलिकति छौँ भने, चलचित्र हेर्न आउनुभएका दर्शकहरूले चाहिँ गएर ल चलचित्र एकदम रमाइलो रहेछ भनिदिनुहुन्छ र अरू दर्शकहरू पनि आएर हेर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। र अब यो आशा निराशामा परिणत नहोस् भन्ने हामी कामना गर्छौँ। हामीले मरेर 40 दिन लगाएर सुटिङ गरेका छौँ, गीत पनि आयो, यसको टिजर पनि आयो, यसको पोस्टर पनि, यो तिनै चिज एकदम रुचाइएको छ। अब एउटा गाना आउँछ अनि त्यसपछि ट्रेलर आउँछ, त्यो पनि अवश्य रुचाइला भनेर हामी उत्साहित छौँ। एकदमै हामीलाई योपालि चाहिँ दर्शकहरूले हामीलाई माया दिनुहुन्छ अथवा चलचित्र हेरेर साथ दिनुहुन्छ भन्नेमा हामी उत्साहित छौँ। अब हेरौँ के हुन्छ।
अब प्रत्येक मानिसहरूले तपाईँको गीत कसमबत्तीको गाइरहनुहुन्छ, तपाईँ आफू चाहिँ कतिको गुनगुनाउनुहुन्छ? जहाँसम्म लाग्छ तपाईँ राम्रो गीत गाउनु पनि हुन्छ कलाकारसँगै, राम्रो सँगसँगै।
मैले कहाँबाट गीत त्यस्तो त होइन,
अहिले अब हिमेशजी र तपाईँ थोरै अलिकति ट्राई गर्ने हो तपाईँहरू।
गरौँ के हो र आफ्नो गीत हो, मैले गुनगुनाएर हुन्छु। तर यो कसमबत्तीको चाहिँ यस्तो मैले भने पनि छु, मैले अस्ति लाइभ गर्दाखेरि तिमीले पनि यसो अब यसो हुनेवाला बुहारीसँग अथवा कसैसँग यताउता गऱ्यो भने टेन्सन भयो भने कसम बत्तीको, कसम बत्तीको मेरो लागि संसारमा कोही छैन तिमी जतिको सिद्धिएन। त्यो संसारमै मेरो लागि कोही छैन तिमी जतिको कसम बत्तीको भनेपछि पनि पत्याएनन् भने त के हुँदै हुँदैन।
सबै समस्या हो।
अब यो चाहिँ तपाईँले नीति शाहलाई भन्नुभयो कि घरको भाउजूलाई?
घरको भाउजूलाई भने भनेको छु होइन, नीति शाहलाई फिल्ममा भनेको छु होइन।
ठिक छ, हामी अब कुराकानीको अन्त्य अन्त्यमा छौँ। जहाँ जाँदै के भन्न चाहनुहुन्छ ज्वाइँ साहबलाई लिएर जो हेर्न आतुर हुनुहुन्छ?
के भन्न बाँकी छ र के भनेका छैनौँ र भन्ने कुरा भइसक्यो। तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत यो समय दिनुभयो, धन्यवाद छ तपाईँहरूलाई। सञ्चारकर्मी साथीहरू, मिडियाकर्मी मित्रहरू सबैको पनि ठुलो योगदान छ हामीप्रति। यो गुण हामी तिरौँला। हामी र तपाईँ भनेका नङ र मास त्यस्तै हौँ। त्यस कारणले यो चलचित्रका भएका राम्रा पक्षहरूलाई पनि ल्याइदिनु होला। चलचित्रलाई कुन रूपमा दर्शकले हेर्नुहुन्छ त्यो पनि प्रतिक्रियाहरू दिइदिनु होला। हामी एउटा राम्रो काम गर्ने प्रयास गरेका छौँ। अब उमेश पनि एउटा विनर जितेर आएको एउटा चलचित्रमा चाहिँ आइरहनु भएको छ। त्यसै गरी बुद्धिजी व्यस्त कलाकार हुनुहुन्छ, म छु। अब यो सफल भयो भने डेफिनेटली म पनि निर्माणतिर लाग्छु कि भन्ने एउटा आशा पनि छ मलाई। हामी साथीभाइ मिलेर गरौँ त भन्ने एउटा जोस पनि आइरहेछ। अब त्यो आशा, त्यो जोस नमरोस्, भरोसा गरिदिनुहोस्। यसपालि हामीलाई पनि हेरिदिनुहोस् होइन, हामीलाई पनि अलिकति समय दिनुहोस्, हाम्रा लागि पनि अलिकति आशीर्वाद लिएर आइदिनुहोस्। र त्यही नै हो। अब हामी हलहलमै हुन्छौँ। यदि हजुरहरू आउनुभयो भने केही कमी कमजोरी छ भने त्यहीँ अगाडि नै भन्नु होला, हामी स्वीकार्छौँ।
जस्तो अब तपाईँले सफल भयो भने अर्को निर्माण गर्छु होला भन्नुभयो, छक्का पन्जा टिमसँग फेरि कोलाबोरेसन गर्ने सम्भावना तपाईँको होइन कतिको हुन्छ?
त्यो चाहिँ अहिले त्यस्तो छैन। अब त्यो चाहिँ कोलाबोरेसनको कुरामा चाहिँ छक्का पन्जा टिमले नै भन्दाखेरि हुने कुरा हो। अब हामी एकअर्कामा त्यस्तो नराम्रो केही छैन, हामी खालि सिनेमा फरक फरक गरेको मात्रै हो। साथीभाइको एउटा नाता सधैँ नै छ। हामी दिपा दिदीलाई भेट्दाखेरि हामी त्यसै मोहन दिदी नै भनिरहेको छौँ। त्यस कारणले अब होला भोलिको दिनमा
व्यावसायिक हिसाबले पनि तपाईँहरू सँगै पनि
भोलि नहोला यस्तो होला भन्ने त्यस्तो केही सम्म केही हुँदैन यो देशमा। मन सफा छ सबैको, फेरि मिलेर काम गर्न पनि सकिन्छ।
म्युजिकमा।
हजुर, त्यही नै भन्न चाहेँ। यो चाहिँ अब अहिले योभन्दा अघिल्लो समयमा आइरहेको पनि मुभीको ट्रेन्डभन्दा अलिकति बिल्कुलै फरक छ, फिक्सनल स्टोरी छ होइन, अनि सायद डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ अडियन्सले। मुभी क्षेत्रमा यो चाहिँ अलिकति फरक टाइपको कमेडी रहेछ भन्ने छ। हामीले मेसेज भन्दा पनि कम्प्लिट इन्टरटेनमेन्ट दिनको लागि प्रयास गरेका छौँ। 2 घन्टा 3 घन्टा चाहिँ उहाँहरूले कम्प्लिट एकदम रमाइलो महसुस गरेर हाँसेर पेट मिची मिची हाँसेर चाहिँ निस्किनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसैले असोज 24 गते रूपादीको तपाईँहरूको आफ्नो नजिकैको हलमा चाहिँ ज्वाइँ साहब हेरिदिनु होला भन्न चाहन्छु।
हस्, सफलताको शुभकामना।
Thank you very much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Thank you so much.